हेलो साथीहरू, आज चाहिँ भने हाम्रो भद्रपुर नगरमा चाहिँ महावीर पुन दाजु आइसक्नु भएको छ र हामीले चाहिँ एयरपोर्ट होटलमा स्वागत गर्ने कार्यक्रम राखेको थियौँ र 8 बजीदेखि 10 बजेसम्म चाहिँ हामी यही होटलमा चाहिँ कार्यक्रम गर्नेछौँ र हामी 11 बजे भद्रपुर नगरपालिकाले स्वागत गर्ने भनेको छ। हाम्रो भद्रपुरमा दाजुलाई स्वागत छ र हामीले भद्रपुरमा बसिन्जेल चाहिँ दाजुलाई हाम्रो 6 जनाको टिम छ लगायत अरू अन्य भाइहरू पनि हामीसँग हुनेछन्।
नमस्ते सर। नमस्ते सर।
यहाँ चाहिँ हाम्रो महावीर दाजु आइसक्नु भएको छ र हामीले स्वागत पनि गरिसकेका छौँ। अब हाम्रो चाहिँ 8 बजीदेखि कार्यक्रम सुरु हुनेवाला छ, अलिकति टाइम छ हामीसँग। अहिले चाहिँ हामी चाहिँ कफी हाउसमा आएको छौँ। यहाँनिर यसरी पनि हाल्नुभएको ल, हाम्रो दाइले उद्घाटन गर्दै हाल्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी भेला हुने क्रम जारी छ। अहिले चाहिँ हाम्रो कार्यक्रम स्थल होइन, अहिले बस्दै गरेको मात्रै हामी ठुलो हलमा जानेछौँ। अहिले पनि किन्दै हुनुहुन्छ है,
होइन, 8 बजे भनेको एकछिन।
अहिले पनि लिनु हुँदैछ। आउँदैछ यहाँ
यहाँ माला बनाइयो नि यस्तो अनि यस्तो।
हाम्रो भद्रपुरमा धमाधमै धमाधम बिक्री हुँदैछ है। मुना बहिनी आउनुहुँदैछ।
किराँत याक्थुङ चुनुङ भद्रपुर नगर समितिको अध्यक्ष म होइन, मुना एजम पन्लङवा। अब हजुरको साथ सपोर्टमा यहाँ भद्रपुर नगरभरि साथ दिने उद्देश्यले हजुरलाई हाम्रो नगरमा welcome छ होइन। र यो
भद्रपुरभरि दुःख पाउने भयो।
होइन हजुरको लागि हामी हरदम दुःख गर्नु पाइरहौँ भन्दा भन्दै संयोगवश यो समयमा जुर्यो र यो सिलाङ साक्वा भन्ने हरदम हरेक दुःख कष्टलाई छेकेर चाहिँ एकदम हाम्रो दाइको महाविचारलाई चाहिँ सफल पार्नुहोला र हजुरको आशीर्वाद साथ सपोर्टले हामीलाई पलभरि बास गरोस्। हजुरको आशीर्वाद चाहिँ शिरमा हात राखिदिनु। अब अनि अब म किताब पनि सुरु गरिदिउँ होला नि त एउटा बहिनी म यो नगरभरि
धन्यवाद मुना बहिनी।
धन्यवाद। अनि
हुन्छ, वाडा अध्यक्षको यो चाहिँ व्यक्तिगत तर्फबाट, फेरि वाडाबाट धेरै हुनुपर्छ, उहाँ चाहिँ 5 नम्बरबाट। ल भयो हाम्रो, ल हाम्रो दाजु मेयरज्यूले पनि फेरि ल
अघि मेरो छोटो यता आएर मिलाएर गरिदिनु न।
ल
उहाँहरूसँग म छोटो मान्छे म अघि मेयर भइहाल्छु।
बाबुले चाहिँ खुत्रुकेमा जम्मा गरेको पैसा चाहिँ लिएर यहाँनिर चाहिँ सरलाई सहयोग गरिराख्नु भएको छ।
होइन, यस्तो अब
यस्तो हजुरले किताब लानु, हजुरले कसैलाई पढ्ने मनलाई बाँडिदिइहाल्नु,
यस्तो सुन न, सुन
पढ्न मन हुनेलाई बाँडिदिनु न हजुरले।
सुन्नु, बाबुले बाबुको पुत्रुकेबाट गरेको हुनाले यहाँ कुरा के हो भने यो पैसा भन्दा नि ज्ञान ठुलो हो।
बिचरा कस्तो देशभक्ति नानीहरू।
हामीले यस्तो बाबुहरूलाई ज्ञान बाँड्न खोज्या, यो पैसा मात्रै जम्मा गर्न खोज्या होइन। पैसा त के हुन्छ, यो एकपल्ट खर्च गरेर सिद्धिन्छ, तर कसैलाई ज्ञान बाँड्न सकियो भने ज्ञान त कहिले पनि सिद्धिँदैन, ज्ञान त मर्दैन नि। त्यसो भएर मैले के भन्छु भने बाबुको रहर हो यो दिन खोजेको, अनि बाबुलाई नै यो किताब मैले दिन्छु। अनि बाबुले बेला बेलामा राखेर आफ्नो एकदम मिल्ने साथीहरू होइन, कसैको बर्थडेमा अथवा कसैको केमा बाबुले चाहिँ प्रेजेन्ट दिने होइन। अनि बाबुले सही गरेर मेरो तर्फबाट मैले त सही गरेर दिन्छु, अनि बाबुले चाहिँ त्यस्तो अथवा कसैलाई दान दिने भनौँ न, किताबको दान दिने, ज्ञानको दान दिने र पढ भन्ने, पढ्नेलाई दिने नि, फेरि जोतैलाई दिने होइन, जसले पढ्छ, तिम्रो राम्रो पढ्ने साथी छ अनि एकदम कोसिस गर्छ होइन, त्यसले चाहिँ राम्रो बानी व्यवहार छ, त्यस्तो साथीलाई चाहिँ बेला बेलामा नहतारिकन होइन तिमीले यो किताब प्रेजेन्ट दिने।
दिने भनेको के हो त भन्दाखेरि ज्ञान बाँड्ने हो क्या। यो पैसा तिम्रो पैसा मैले बिरन्जमा हालेपछि त्यो एउटा छोप कतातिर जान्छ, सिद्धिन्छ पैसा। तर तिमीले तिम्रो यो 11जना साथीलाई यो ज्ञान बाँडिदियो भनेदेखि त त्यो ज्ञान त कति फैलिएर जान्छ, कति फैलिन्छ, कति फैलिन्छ। त्यसो भएर किताब लैजाऊ ल।
भान्जा 11वटा।
11वटा किताब लैजाऊ। त्यो हो बहिनी, बुझ्नुभयो नि?
हेलो, 11वटा।
मैले यसरी पैसा दिनेहरूलाई जहाँ पनि त्यही भनेको छु, यो ज्ञान बाँडिदिनुहोस्, यो पैसा मात्रै। अहिले भर्खरै पनि ऊ त्यो आउँदाखेरि ऊ माथि त्यो चोकैमा एकजनाले पक्रेर के अरे
11वटा ल। त्यो अलरेडी हो।
अहिले भर्खरै पनि त्यो चोकमा एकजनाले त्यहाँ रोकेर के अरे 5000 रुपियाँ दिनुभयो, म एउटा किताब दिने हुँ भन्नुहुन्छ। होइन होइन होइन, कहाँ एउटा किताब होइन, उहाँलाई पनि यसरी यो ज्ञान बाँडिदिनुहोस् भनेर।
त्यो दुई दुईवटा भयो क्या, कता बिग्रिँदैछ क्या।
बिक्रीको कुरा होइन, पैसाको कुरा होइन कि यो त ज्ञानको कुरा हो।
ल यहाँ भाइले चाहिँ खुत्रुके फुटाएर लिएको रहेछ पैसा जम्मा 11वटा।
बाबुले दिन्छ, बसेर पढुन् उनीहरूले। अनि यहाँ मैले किन यो भनेको भने यो किताब मैले स्कुल पढ्ने विद्यार्थी र युवाहरूलाई एकदमै प्रोत्साहन दिनको लागि, हौसला दिनको लागि, जीवनमा केही न केही गर्ने हौसला दिनको लागि यो किताब लेख्या हो। यस्तो ठुलो कुनै ऊ होइन, युवालाई मात्रै टार्गेट गरेको छु मैले। यो किताब पढेर युवाहरूले आफ्नो सोचाइ परिवर्तन गरून् र केही न केही उनीहरूमा जोस जाँगर,
भाइ खुत्रुकेमा जम्मा गरेको पैसा लिएर आएको।
जोस जाँगर आओस् होइन भन्ने कुराहरू मैले यहाँ धेरैले फुटुके फुटाएलाई यस्तो साथीहरूलाई बाँडिदिइरहने, बुझ्यौ नि बाबु? अनि ज्ञान बाँड्ने हो, तिमीले पनि यो पढेर ज्ञान लिने हो, अनि यही ज्ञान साथीहरूलाई पनि बाँडिदिने हो। अनि यो पढेर तिमीहरूले ज्ञान प्राप्त गरेर जिन्दगीमा केही गर्यौ भनेदेखि त यो त ठुल्ठुलो उपलब्धि हुन्छ। यो कसैलाई ल पढ्नु ल बुझ्नुभयो नि बहिनीले? बाबुले
धेरै धेरै धन्यवाद बाबुलाई। नाम के हो बाबु?
तिमीले यहाँ।
ए ल thank you. मम्मीको चाहिँ ल धन्यवाद है धेरै धेरै।
हाम्रो हजुर नमस्कार।
नमस्ते एकदमै
नेपाल आमाको यो जन्मेर नेपाल आमालाई सुन्दर बनाउने विज्ञान र प्रविधि भइसकेको छ। उहाँलाई स्वागत सम्मानसहित भद्रपुर नगरीमा हामी स्वागत गर्न चाहन्छौँ र हाम्रो माझमा भद्रपुर नगरपालिकाका नगर प्रमुख श्रद्धेय गणेश पोखरेलज्यू, त्यस्तै गरेर उपप्रमुख राधा कार्कीज्यूको पनि आगमन भइसकेको छ। समाजका सम्पूर्ण लब्ध प्रतिष्ठित जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू सबैलाई वैज्ञानिक डाक्टर महावीर पुनको यो पुस्तक बिक्री वितरण सहकार्य सहयोग समूहको तर्फबाट यहाँहरूलाई यो हलमा हार्दिक र स्वागत सम्मानको कार्यक्रम हामी अगाडि बढाउनेछौँ।
नमस्ते सबैलाई। यता
हाम्रा आमन्त्रित अतिथिहरू, सहभागीहरू यो अभियानको आगमनको क्रम जारी छ र यसलाई हामी एकैछिन आभार व्यक्त गर्न चाहन्छौँ।
भाइले पनि किताब लिएर साइन गराउँदा।
हाम्रो माझमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः मुलुकको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाली धरतीलाई सिँगार्नको लागि विज्ञान र प्रविधिसँग जोड्दै महावीर पुनज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म सादर अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो कार्यक्रममा उपस्थित रहनुभएका भद्रपुर नगरपालिकाका नगर प्रमुखज्यू गणेश पोखरेलज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि म सादर अनुरोध गर्दछु। त्यस्तै गरेर भद्रपुर नगरपालिकाका नगर उपप्रमुख राधा कार्कीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर झापा जिल्ला प्रशासन कार्यालयबाट सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रकाश परसाईज्यूको आगमन भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहणको लागि म उद्योग सङ्घ झापाका अध्यक्ष यम
बसाइको व्यवस्था एयरपोर्ट होटलले गरेको छ। यसको लागि एयरपोर्ट होटल परिवारलाई म धन्यवाद दिन चाहन्छु। र हामीले यो डेली हामी प्रोग्राम गर्नेछौँ। र आजको सेड्युल चाहिँ हामीले 8 बजे एयरपोर्ट होटलमा राखेका छौँ भने 11 बजे भद्रपुर नगरपालिका सभामा छ, त्यसपछि 1 बजे प्रज्ञा एकाडेमी रहेको छ, त्यसपछि 2:30 बजे विभूति विद्या मन्दिर भद्रपुरमा रहेको छ, त्यसै गरी 3 बजे धनुष मोड भद्रपुर 10मा रहेको छ, त्यसै गरी 2:30 बजे नेसनल मेरीगोल्ड भद्रपुर स्कुलमा रहेको छ, त्यसै गरी 4:30 बजे लेखनाथ चोक भद्रपुरमा रहेको छ भने 5 बजे चन्द्रगढी बजारमा हाम्रो कार्यक्रम आजको रहेको छ। र भोलिको कार्यक्रम हामी आज बेलुका काम सबै सकेर बेलुका बसेर शनिबार हामी के के कुन कुन प्रोग्राम गर्ने बेलुका हामी फेसबुक मार्फत या मिडिया मार्फत हामी सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम सफल बनाउन म त लागेको छु, तपाईँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई लाग्न अनुरोध गर्न चाहन्छु। यो पवित्र कार्य हो, यो पवित्र कार्यक्रममा सबैले साथ दिनुहोला। आज कार्यक्रम चाहिँ आज प्रथम कार्यक्रम भएको हुनाले हामीले सबैलाई बोलायौँ। अब भरेदेखि कार्यक्रममा हामी बोलाउनेवाला छैनौँ, तपाईँहरू सम्पूर्णले सहभागिता गर्नुहोला अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विशेष धन्यवाद, अहिले भर्खर हाम्रो उद्योग सङ्घको तर्फबाट 50वटा किताब उहाँले लिइदिनु हुनुभएको छ, यामदाईलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यसै स्टारफिड पनि यामदाईको ग्रुप हो, उहाँले पनि फेरि 50वटा अर्को किताब स्टारफिडले लिनु भएको छ, त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। फेरि स्टार टी पनि यामदाई अध्यक्ष नै हुनुहुन्छ, उहाँ पनि त्यहाँ संलग्न हुनुहुन्छ, हामी सँगै छौँ, त्यसले पनि 50वटा किताब लिने जानकारी गराउन चाहन्छु। र सूर्य एग्रो उहाँको आरवन चामल उहाँको व्यक्तिगत हो, त्यो चाहिँ त्यसले पनि 50वटा किताब लिने घोषणा गर्नुभएको छ। याम दाईलाई विशेष रूपमा धन्यवाद, उहाँले 200वटा किताब यहाँ अहिले भनिदिनु भएको छ, त्यसको लागि याम दाईलाई धन्यवाद दिन चाहन्छु। र यसमा तपाईँहरूले सबैले किताब किन्नै पर्छ भन्ने छैन, एउटा पार्टिसिपेसन हो र त्यो पार्टिसिपेसन सबैले गर्न अनुरोध गर्न चाहन्छु। र हरेक कार्यक्रममा हामीले भनेको कार्यक्रममा कमसेकम आइदिनु भयो भने एउटा ब्लेसिङ हुन्छ, एउटा हामीलाई पनि साथ सहयोग हुन्छ। कार्यक्रममा आइदिनु म अनुरोध पनि गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो छोटो समयमा मैले नियुक्त गरेर बोलाउँदाखेरि मलाई लाग्छ 100% मान्छे उपस्थित हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस मैले बोलाएको कार्यक्रममा यति माया गर्नु, अझै यसरी नै मलाई माया गरिदिनु म अनुरोध पनि गर्न चाहन्छु। र सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल सम्पूर्णलाई, पत्रकारहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, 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 नमस्कार।
गर्नुभएको छ। झापा उद्योग सङ्घबाट 50वटा, स्टार बिट तर्फबाट 50वटा, स्टार टीको तर्फबाट 50वटा र गणेश एग्रोको तर्फबाट 50वटा गरेर 200वटा पुस्तक उहाँले खरिद गर्ने यहाँ वचनबद्धता दिनुभएको छ। महिला तथा बालबालिका जागरण अभियान भद्रपुर 8 का अध्यक्ष शर्मिला को हुनुहुन्छ? निता श्रेष्ठजी हुनुहुन्छ। उहाँहरूको समूहले 7वटा पुस्तक खरिद गर्ने यहाँ वचनबद्धता प्रकट गर्नुभएको छ। उहाँहरूलाई पनि हार्दिक आभार, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरेर सिद्धान्त बचत तथा ऋण सहकारी संस्था लिमिटेड भद्रपुरको तर्फबाट अध्यक्ष गोपाल श्रेष्ठ लगायत उहाँहरूको यो संस्थाको तर्फबाट 15वटा पुस्तक खरिद गर्ने प्रतिबद्धता यहाँ आएको छ। उहाँहरूलाई पनि हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। चन्द्रगढीका युवा फुटबल खेलाडीहरू चन्द्रगढी भेटरान्स क्लब सिबिसीको तर्फबाट प्रेम लिम्बू, अर्जुन राई, भूपाल कार्की, दीपक गुरुङ, मनिष अधिकारी लगायतका साथीहरू मिलेर जम्मा सिबिसी क्लबको तर्फबाट 14वटा पुस्तक 10,500 बराबरको खरिद गर्ने यहाँ प्रतिबद्धता आएको छ। उहाँहरूलाई पनि हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। रोटरी क्लब अफ भद्रपुरको तर्फबाट 25वटा पुस्तक खरिद गरेर सहयोग गर्ने अभियानमा जोडिने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। रोटरी क्लब अफ भद्रपुरका अध्यक्ष धनजीव श्रेष्ठ एवं पदाधिकारी सदस्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब यो क्रममा संक्षेपमा साह्रै थोरै थोरै समयमा आफ्ना यो अभियानको बारेमा नेपाली धरतीलाई विज्ञान र प्रविधिले सुसज्जित गर्ने यो अभियान जुन जोडिएका छौँ हामी, यो अभियानमा आफ्नो संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुनको लागि उद्योग सङ्घ झापाको तर्फबाट हामी सबै सहभागीको प्रतिनिधित्व गर्दै शुभकामनाका भावहरू अभिव्यक्त गरिदिनु हुनको लागि म श्रद्धेय अध्यक्ष यमबहादुर श्रेष्ठज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
आज चिनले कसरी विकास गर्यो भन्दा उहाँ जस्ता वैज्ञानिकहरू भएको हुनाले त्यो देशले आज 90को दशकसम्म खान नपाउने देश अहिले संसारको शक्तिशाली देश भएर उठ्न सकेको छ। यस्तै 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 पुरुषहरू हाम्रो देशमा जन्मनुपर्छ र यस्ता महावीर पुन जस्ता वैज्ञानिकहरूलाई हामी सबैले सपोर्ट गर्न सक्छौँ भने हाम्रो देश पनि चाइना जस्तै विकास हुन सक्छ, अरू देशहरू जस्तै विकास हुन सक्छ। र यो उहाँलाई यो देशको सरकारले पनि चलाउन नसकेको कृषि उद्योग, यो कृषि के यन्त्र विज्ञान विराट वीरगन्जको उहाँले सञ्चालन गर्नुभएको छ। उहाँले हाम्रा देशका यो अहिले चाहिँ सरकारले चाहिँ भनेको छ कृषि यन्त्र कृषि वैज्ञानिक उसमा जानुपर्छ भनेर उहाँले त्यो कृषि यन्त्रहरू चाहिँ उत्पादन गरिरहनु भएको छ। यसलाई चाहिँ सरकारले पूर्ण रूपमा सहयोग गर्नुपर्ने, तर गरेको छैन। किनभने यो देशमा विकास नै चाहेको छैन यहाँका नेताहरूले। यस्ता सृजनशील व्यक्तिहरूलाई हामी सबैले र सरकारले पनि सपोर्ट गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ गर्छु। धन्यवाद।
अघि आसन ग्रहण गर्ने क्रममा पनि हामीले नाम छुटायौँ, अमृता हुमागाईज्यू इनर व्हील क्लब भद्रपुरका अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई स्वागत सम्मानसहित पुनः आसन ग्रहणको लागि अनुरोध गर्दछु। भद्रपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामबहादुर कडेलज्यूको आगमन भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि यहाँ मञ्चमै हामीले अघि आमन्त्रण गरेका थियौँ। वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु र उहाँ इनर व्हील क्लब अफ भद्रपुरको तर्फबाट 7वटा पुस्तक खरिद गरेर यो अभियानमा जोडिन चाहनुभएको छ, सहकार्य गर्न चाहनुभएको छ। उहाँहरूलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरेर भद्रपुर नगरपालिका वडा नम्बर 9मा अवस्थित प्रज्ञा एकाडेमी, तपाईँ हामी सबैले माया गरेको एउटा शैक्षिक संस्था विद्यालयको तर्फबाट 50वटा पुस्तक खरिद गरिदिन प्रतिबद्धता त्यहाँका संस्थापक प्रिन्सिपल ईशु पाण्डेज्यू यहाँ उपस्थित भएर उहाँले उद्घोष गर्नुभएको छ र प्रतिबद्धताको लागि अभियानमा जोडिनु भएको हुनाले उहाँहरूलाई हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। दिदीबहिनी समूह भद्रपुर 6 को तर्फबाट यो दिदीबहिनी समूह बचत तथा ऋण सहकारी संस्था हुनुपर्छ भन्ने मलाई लागेको छ। समूहकै तर्फबाट जम्मा 5 थान पुस्तक अभियानमा जोडिनको लागि उहाँहरूले सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सहृदय उहाँहरूलाई आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सङ्घ संस्था भद्रपुर नगरी यस्तो नगरी हो जसले झापा जिल्लाको मात्रै होइन, पूर्वी नेपालबाट शङ्खघोष गरेर पश्चिमको यो महाकालीसम्म हाम्रा हरेक चेतनाका विपुलहरू फुट्दै आए। साहित्य होस्, चाहे कला होस्, चाहे विज्ञान होस्, यस क्षेत्रमा भद्रपुर नगरीको गरिमा, यसको इतिहास अत्यन्तै ओजपूर्ण रहेको हामीलाई जानकारी भएकै छ। त्यसकारणले यो अभियानमा हामी आफ्नो ढङ्गबाट सहयोगमा जुट्ने नै छौँ।
प्रगति बालबाटिकाको कुरो गर्नु र वास्तवमा यही कार्यक्रम महावीर पुनज्यूको अहिलेसम्मको मेहनत।
यहाँ 100वटा पुस्तक बिक्रीको लागि हामी एयरपोर्ट होटलमा राख्नेछौँ र सहजताको लागि कोही पनि महानुभावहरूलाई काहीँ कतै अभियानमा जोडिनको लागि इच्छा हुँदाखेरि यहाँ पनि पुस्तक बिक्रीमा रहने कुरा जानकारी गराउन चाहन्छु। र भर्खरै मात्रै भद्रपुर नगरपालिका वडा नम्बर 7मा क्रियाशील सतमिलन महिला समूहको तर्फबाट 5 थान पुस्तक खरिद गरिदिने प्रतिबद्धता प्राप्त भएको छ। सतमिलन महिला समूहका अध्यक्ष यशोदा कडेल कोइरालाज्यूलाई आसन ग्रहण सम्मान सहित म अनुरोध गर्न पनि चाहन्छु, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर श्रीकृष्ण द्वैपायन गुरुकुल वेद विद्याश्रमका अध्यक्ष शान्ता बराल लगायत गुरुकुल वेद विद्याश्रमको तर्फबाट जम्मा 7 थान पुस्तक खरिद गर्ने प्रतिबद्धता पनि प्राप्त भएको छ। उहाँलाई पनि आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर चन्द्रगढी यातायात प्राली एयरपोर्ट, चन्द्रगढी एयरपोर्टको तर्फबाट अध्यक्ष विजय श्रेष्ठ वैद्य को तर्फबाट, संस्थाको तर्फबाट 10 थान पुस्तक खरिद गरिदिने प्रतिबद्धता प्राप्त भएको छ। चन्द्रगढी यातायात प्राली चन्द्रगढी एयरपोर्ट परिवारलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। चन्द्रगढी स्थित चन्द्रगढी खानेपानी उपभोक्ता तथा सरसफाइ समिति भद्रपुर 10 को तर्फबाट अध्यक्ष पुरुषोत्तम अधिकारी लगायत खानेपानीका पदाधिकारी सदस्यज्यूहरूको तर्फबाट जम्मा यो क्रमलाई जोड्न चाहन्छु र भद्रपुर नगरपालिकाका नगर उपप्रमुखलाई संक्षिप्त आफ्ना अभियानसँग सम्बन्धित विषयवस्तुहरूको शुभकामनाका भाव।
म धेरै लामो कुरा राख्दिनँ, उहाँको कुरा सुन्नु छ। सबभन्दा पहिला महावीर पुनज्यूलाई औपचारिक रूपमा नगरपालिकाले भरिएका स्वागत गर्छ।
होचो मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ कि।
भद्रपुर नगरीमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र उहाँ हाम्रो राष्ट्रकै एउटा पथ प्रदर्शक हुनुहुन्छ। अहिलेको नवप्रवर्तनलाई उहाँले एउटा बाटो देखाउनु भएको छ। उहाँको यात्रा सफल बन्न सकोस्। यो उहाँको अत्यन्तै महत्त्वपूर्ण यात्रा जसले यो सिङ्गो नेपाललाई नै समृद्ध बनाउन सक्छ। यो यात्रामा तपाईँ हामी सबैले साथ सहयोग दिन सकौँ। सबैले सकेको पुस्तक खरिद गरेर सहयोग गरिदिनका लागि नगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दै उहाँको यो अभियान सफल बनोस्, हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै उहाँको भद्रपुर बसाई अत्यन्तै सुखद रहन सकोस्। यही होटलमा बस्ने व्यवस्था दिपेश बन्धुजीहरूले गर्नुभएको छ। बसाइको खर्च नगरपालिकाले बेहोर्छ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, जय नेपाल।
नगर प्रमुखज्यूबाट सारगर्भित मन्तव्य हामीले प्राप्त शुभकामनाका भावहरू प्राप्त गरिसकेका छौँ, किनभने समय हल्किसकेको छ। अब
ल हाम्रो दाजु बस्ने होटेलको खर्च पनि हाम्रो नगरपालिकाले गरिदिने भएको छ।
नेपाल आमाका तारा, नेपाली मात्रका एक आदर्श
एकदमै धेरै धेरै धन्यवाद। अस्ति बिर्तामोडतिर चाहिँ नलिएको क्या, फेरि यता गाउँले निरन्तर आफ्नै ठाउँमा आउँदाखेरि हिँड्ने भनेर।
नमस्ते।
समिता राईजीको उहाँ जाँदैछ बाबु।
समिता दिदी उहाँ अङ्कलले एकछिन देख्नुहुन्छ अरे ल।
एकछिन उहाँको पालो छ।
ए बधाई छ।
धन्यवाद। यहाँ जाने।
हामीले सरकारलाई चाहिँ दिउँ कि जस्तो लाग्यो है अहिले पनि, किनभने सरकारहरूले चाहिँ अब एउटा मौका दिनुभएको छ हामीलाई, यस्तो ठुलो मौका आउँदैन, पाइँदैन, सरकारलाई मागेर पनि पाइँदैन। ठुलो मौका के दिनुभएको छ भने पहिला कुरा त भेटघाट गर्ने मौका दिनुभयो, अनि राष्ट्र निर्माणमा चाहिँ आफूले पनि केही न केही योगदान दिने, तपाईँहरूले पनि दिँदै हुनुहुन्छ है, यो योगदान दिँदै हुनुहुन्छ। राष्ट्र निर्माणमा जनताले पनि भाग लिन पायो क्या। त्यसैले अब यस्तो ठुलो मौका दिनेलाई अब धन्यवाद दिनै पर्यो है। अब म छोटकरीमा, अब तपाईँहरूले चाहिँ धेरै चाहिँ जम्मा हुनु भएको छ, त्यसैले म चाहिँ केही कुराहरू अलिकति सकेसम्म छोटकरीमा राख्न चाहन्छु। र पहिलो कुरा त के राख्न चाहन्छु भने यही यहाँ लेखेको कुरा, डाक्टर वैज्ञानिक डाक्टर महावीर पुन भनेर मलाई यहाँ स्वागत गर्ने एउटा त्यो गर्नुभएको छ। मलाई चाहिँ वैज्ञानिक नभन्नुहोस् भन्छु म, किनभने म चाहिँ समाजसेवी हो, मलाई चाहिँ समाजसेवी भन्नुहोस् भन्ने चाहिँ कुरा हो। अब समाजसेवी पनि अहिले आजभोलि 2-4 महिना अगाडि, 1-2 वर्ष अगाडि भएको होइन, समाजसेवी भएको चाहिँ 32 वर्ष भइसक्यो। 32 वर्षसम्म मैले अमेरिकाबाट फर्केपछि अब समाजसेवामा लागेको हो। 32 वर्षसम्म मैले।
अनुमतिमा यो कार्यक्रम यिनै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
अनि हाम्रो कुमारी दिदी एकछिन ल, पालो पालो ल, धमाधम बिक्री वितरण भइरहेछ। भिड भयो है, भिड भयो, किताब किन्नेको भिड। यहाँ लाइनहरू हेर्नुहोस् है साथीहरू, एकदम राम्रो छ यहाँ हाम्रो भद्रपुरमा। ल भिडियो सही छ यहाँ तपाईँहरूको। एकछिन एकछिन पालो पालो है, एकछिन पालो पालो गर्नु न। भद्रपुरको त के हो, पहिलो दिनमा यस्तो बब्बाल छ त हो, बब्बाल भयो त भद्रपुर त पहिलो दिनै। आया हो हजुर। छ छ।
छ छ हजुर, हुन्छ हुन्छ, मलाई हाई गर्नु है, मलाई फोटो पठाइदेऊ भन्नु है, फेरि यहाँ अभियानमा हिँड्दा हिँड्दा यहाँ सबैजना हाम्रो छिमेकीहरू पनि आउनुभएको छ है, सबैजना गाउँकोहरू पनि। यहाँ हाम्रो दाजु किराँत कल्याण समितिको अध्यक्ष हुनुहुन्छ। हाम्रो भोलि छ बबाल हुन्छ होइन दाजु हाम्रो समितिमा। यहाँ हाम्रो दाजुहरू भयो। ल धन्यवाद, अघि पनि ल्यायो अहिले पनि, ल thank you.
आदरणीय सम्पूर्ण अभियानमा जोडिन उपस्थित रहनुभएका महानुभावहरू, कृपया गरेर हामी सभ्य तरिकाले नामबद्ध भएर कृषि औजार कारखाना सञ्चालनको लागि युवाहरूको चेतना रूपान्तरण।
चाहिँ हामी भने भद्रपुर नगरपालिकामा आइसकेको छौँ सट्टसँगले यसरी।
नमस्कार नमस्कार।
ल अहिले चाहिँ फेरि हामी नगरपालिकामा चाहिँ स्वागत कार्यक्रममा आइसकेको छौँ। दाजु हुनुहुन्छ, ठिकै छ दिदी, धेरैमा भेट भयो है। नमस्कार सबैजनालाई, नमस्ते।
बम्बै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र।
युवाहरूमाथि लक्षित गरेर जुन यो कार्यक्रम, जुन यो फ्याक्ट्री, जुन इन्डस्ट्रिज, जुन व्यवसाय चाहिँ कुराहरू अघि सार्नुपर्छ, अनि मात्र हाम्रा युवाहरूले आफ्नै देशमा गरी खाने वातावरण पनि बन्छ र आफ्नै देशमा बसेर गरी खाने वातावरणको सिर्जना गर्नुपर्छ भनेर उहाँले एउटा समाज सेवामा समर्पित भएर आफ्ना पुस्तकहरूद्वारा सबैलाई समाजमा चाहिँ अध्ययन गर्न सक्ने र त्यहीँबाट सिकेर आफ्नो आफ्नो मनस्थिति र परिस्थिति चाहिँ बदल्न सक्ने जुन एउटा इच्छा शक्ति राखेर यहाँ माझ आउनु भएको छ, त्यो हामीले पनि आफ्नो इच्छा शक्तिलाई बदल्नुपर्छ। अब हामी पढेर विदेश मात्र होइन, छोराछोरी विदेश पठाउने, मेरा छोराछोरी अमेरिका छ, अस्ट्रेलियामा छन् भनेर हामी खुसी हुने जुन परम्परा र प्रथा छ, यस्तो अन्त्य गरेर हाम्रै देशमा गरी खाने खालको वातावरणको सिर्जना गर्नुपर्छ भन्ने उहाँको भनाइलाई एकदम स्वागत सम्मान गर्दै भद्रपुर नगरपालिकामा आज अत्यन्तै खुसीको क्षणको दिनलाई हामीले एकदम ग्रहण गर्दै उहाँलाई चाहिँ भद्रपुर नगरपालिकामा पूर्ण एकदम हार्दिक सम्मानसहितको स्वागत गर्दै उपस्थित सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित भद्रपुर नगरवासी आदरणीय प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुहुने आबद्ध रहनुहुने भद्रपुर नगरपालिकालाई अब केही गर्नुपर्छ। भद्रपुर नगरपालिका चाहिँ अब हाम्रै हातमा छ। हामीले इच्छा शक्ति बढाएर विभिन्न किसिमका अवसरहरू जुटाएर अब यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू।
कार्यक्रममा उपस्थित आजका प्रमुख व्यक्तित्व आदरणीय व्यक्तित्व डाक्टर महावीर पुनज्यू, माननीय प्रदेशसभा सदस्य मोहन मदनज्यू, नगर उपप्रमुखज्यू, पूर्व नगर प्रमुखज्यू, सबै वडा अध्यक्षज्यूहरू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, सबै कार्यपालिका सदस्यज्यूहरू, सबै वडा सदस्यज्यूहरू, सबै पूर्व जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वहरू, विद्यालयका माविदेखि लिएर सम्पूर्ण विद्यालयका सामुदायिक निजी विद्यालयका प्रज्यूहरू, शिक्षकज्यूहरू, विभिन्न सङ्घ संस्था मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ, थुप्रो सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गरिरहनु भएको छ। सबैको यहाँ नाम लिन सकिएन, कतिको संस्थाको नाम लियो, कतिको व्यक्तिको पनि सहित नाम लियो। यो छोटो समयमा हामीले समय व्यवस्थापन गर्नुमा केही कमी कमजोरी भएको छ, क्षमा पनि चाहन्छु। सबैलाई म एकमुष्ट रूपमा हार्दिक सम्बोधन गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरू, महावीर पुन को हुनुहुन्छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेकै छौँ र उहाँले आज यो भद्रपुर क्षेत्रलाई समय दिएर चाहिँ हामी उहाँको अभियानमा सहभागी हुने अवसर प्रदान गर्नुभयो।
त्यसका निमित्त उहाँप्रति म नगरवासीकै तर्फबाट, सम्पूर्ण नगरवासी जनसमुदायकै तर्फबाट, तपाईँ हामी सबैको तर्फबाट हार्दिक उहाँलाई स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँको यो अभियान, जो अभियान चाहिँ यो प्रविधिसँग जोडिएको छ, विज्ञानसँग जोडिएको छ, कारखाना स्थापनासँग जोडिएको छ, युवाहरूलाई मोटिभेसनसँग जोडिएको छ, यो समग्र अभियानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँले चाल्नुभएको अभियानले सार्थकता पाउन सकोस् र उहाँबाट हामीले केही नयाँ सिकेर, युवाहरूले अझ बढी सिकेर हामीले सिङ्गो समाजमा योगदान पुर्याउन सकौँ, यही शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। र उहाँ लगायत उहाँको टिमलाई भद्रपुर नगरीमा हार्दिक स्वागत, अभिवादन र यो भद्रपुरको बसाइ सुखद रहोस् भन्ने चाहिँ शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। आज बिहान हामीले चाहिँ एयरपोर्ट होटलमा कार्यक्रममा सहभागी हुने अवसर प्राप्त गऱ्यौँ। त्यो सहजीकरणका निमित्त चाहिँ सहजीकरणमा जुट्नुहुने दिपेशी लगायतको टिमका सबै साथीहरूलाई, हाम्रो वडा अध्यक्ष बन्धुजी पनि त्यसमा जोडिनु भएको थियो, अरू साथीहरू सबैलाई म हृदयदेखि नै हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र उहाँ भद्रपुर बसन्जेल एयरपोर्ट होटलमै बस्ने कार्यक्रम रहेको छ र त्यसको व्यवस्थापन हामीले गर्नेछौँ भनेर बिहान पनि प्रतिबद्धता जाहेर गरेका छौँ, त्यो जानकारी गराउन चाहन्छौँ। र भद्रपुर नगरपालिकाको तर्फबाट, समग्र भद्रपुर नगरपालिकाको तर्फबाट चाहिँ हामीले रु 50,000को, नगरपालिकाको तर्फबाट रु 50,000को किताब खरिद गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसै गरी हाम्रो आदरणीय व्यक्तित्व गङ्गावली, जो अस्कल क्याम्पसमा पढ्दाखेरि उहाँहरूको चिनजान रहेछ पहिलेदेखि, अहिले यहाँ यसो गफ गरेको मैले सुने, उहाँ पनि विज्ञानकै विद्यार्थी हो, गङ्गावली पनि हाम्रो यहाँको अग्रज हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो प्रतिष्ठानको तर्फबाट, उहाँको आमा बुवाको नाममा, हजुरबाको नाममा प्रतिष्ठान छ, प्रतिष्ठानको तर्फबाट 20 थान किताब किनिदिने प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै परिवार नियोजन सङ्घको तर्फबाट 11 थान किताब किनिदिने प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई। त्यस्तै हाम्रो भद्रपुरमा युवा व्यवसायी हुनुहुन्छ हाम्रो रमेश श्रेष्ठजी, उहाँले चाहिँ जागौँ युवा जागौँ भनेर चाहिँ कुनै पनि खेत बाँझो नराखौँ भनेर उहाँले लिजमा भए पनि खेत लिएर उहाँ कृषि पेसा, कृषिको चाहिँ यान्त्रिकरणसँगै जोडिनु भएको छ, मलखातसँग जोडिनु छ, व्यवसाय छ उहाँको। उहाँले चाहिँ 10 थान किताब किन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र विद्यालयको तर्फबाट हाम्रो महासङ्घको अध्यक्षज्यू रहेको विद्यालय अरण्यको माविको तर्फबाट मलाई महासङ्घको अध्यक्षज्यूले पुरुषोत्तम अधिकारीज्यूले 10 थान किताब हाम्रो प्रतिबद्धता हो भनेर भन्नुभएको छ। र मैले उहाँ मार्फत जानकारी पनि गराएको थिएँ, सबै विद्यालयहरूले, मावि विद्यालयले कम्तीमा पनि 5 थान र आबी विद्यालयले कम्तीमा पनि 3 थान किताब खरिद गरिदिनका लागि मैले यही मञ्चबाट अनुरोध गरेँ। मैले महासङ्घको अध्यक्षज्यू मार्फत खबर पनि पठाएको छु, अलिकति ढिलो खबर पुग्यो होला, आज सकिएन भने उहाँ यहाँ रहँदाको बखतमा जुनसुकै ठाउँमा गएर हामीले खरिद गरिदिन सक्छौँ, त्यो गरिदिनका लागि पनि मैले अनुरोध गरेँ। र निजी विद्यालयले विभिन्न ठाउँमा आफ्नो कार्यक्रम पनि राखेको छ, कार्यक्रममा नजोडिनु हुने निजी विद्यालयहरूलाई पनि चाहिँ सकेको पुस्तक खरिद गरिदिनका लागि, पुस्तक लिइदिनका लागि मैले यही मञ्चबाट अनुरोध र अपिल गरेँ। हाम्रा कर्मचारी शाखाका साथीहरू, सबै कर्मचारी साथीहरूलाई मैले चाहिँ व्यक्तिगत रूपमा पनि भनेको छु, सबै कर्मचारी साथीहरूलाई किताब खरिद गरिदिनका लागि मैले यही मञ्चबाट आह्वान र अपिल गरेँ। यहाँ उपस्थित हुनुभएका सबैलाई आज नसके पनि उहाँ रहिन्जेल कुनै अभियानमा जोडिएर यहाँ थुप्रैले सहयोग बिहान गरिसक्नु भएको छ। यामबहादुर श्रेष्ठज्यूले उद्योग सङ्घको तर्फबाट विभिन्न उद्योगलाई जोडाएर सहयोग गर्नुभएको छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै बिहान अरू संस्थाहरूले हाम्रो चाहिँ महिला बालबालिका तथा जागरण अभियानले बिहान पनि खरिद गर्नुभएको छ। यो कार्यक्रममा पनि खरिद गर्छु भन्ने, 5वटा खरिद गर्छु भन्ने चाहिँ 6वटा खरिद गर्ने कुरा शर्मिला दिदी, निता भाउजूले 7वटा खरिद गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यस्ता थुप्रै संस्थाहरूबाट, गुरुकुलबाट पनि 5वटा खरिद गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, उहाँहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। इनरवेल क्लब भद्रपुरबाट पनि 7वटा किताब खरिद गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ, अमृता हुमागाई यसको अध्यक्ष हुनुहुन्छ। त्यस्तै किराँत कोलोनीको तर्फबाट पनि 10वटा खरिद गर्ने प्रतिबद्धता, 20वटा खरिद गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। विभिन्न कार्यक्रममा उहाँहरू जोडिएर खरिद गर्नुहुनेछ र सङ्घ संस्था यहाँ विभिन्न जोडेर आउनुभएको छ, आदरणीय व्यक्तित्वहरू आउनुभएको छ। सबैलाई यसमा जोडिदिनका लागि जति सकिन्छ जोडिदिनका लागि, यो अभियानमा जोडिदिनको लागि नगरपालिकाको तर्फबाट म चाहिँ हार्दिक आह्वान र अनुरोध र अपिल गर्न चाहन्छु। र छोटो समयमा हाम्रो कार्यक्रम तय भयो, सबै सङ्घ संस्थाहरूलाई यहाँ जोडाउन सकिएन होला होइन, त्यसका निमित्त म क्षमा पनि चाहन्छु। विभिन्न कार्यक्रममा उहाँ विभिन्न ठाउँमा उहाँको कार्यक्रम चलिरहेको छ, यो अभियान चलिरहेको छ, त्यो अभियानमा गएर जोडिदिनका लागि सबैलाई म अनुरोध र अपिल गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सबै आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रो अभियान, उहाँको अभियानलाई सार्थक बनाउँदाखेरि समग्र केही न केही मुलुकलाई, राष्ट्रलाई, समग्रलाई चाहिँ केही न केही थप टेवा पुग्छ, केही न केही हामी समृद्धिको बाटोमा थोरै भए पनि अगाडि बढ्न सक्छौँ भन्ने मूल ध्येयको साथ यो हामीले कार्यक्रमको आयोजना गरेका छौँ। र पुनः आदरणीय व्यक्तित्व डाक्टर महावीर पुनप्रति चाहिँ नगरवासीकै तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दै उहाँले बिहान भन्नुभएको छ, म चाहिँ एउटा समाज सेवामा लागेको व्यक्ति हुँ, वैज्ञानिक मलाई भन्नुभन्दा पनि सामाजिक सेवामा लागेको एउटा व्यक्ति भनेर सम्बोधन गरिदिनु भयो भने राम्रो हुन्छ भनेर उहाँले बिहान भन्नुभएको थियो। यो तपाईँले देखाउनु भएको समाजसेवाको बाटोमा हिँड्ने थप प्रेरणा, ऊर्जा सम्पूर्ण हामी युवाहरूलाई, अन्य सम्पूर्ण यो सामाजिक सेवामा लागेका व्यक्तित्वहरूलाई, सिङ्गो समाजलाई, राष्ट्रलाई मिल्न सकोस्, यही शुभेच्छा शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु।
बिथुलीको कार्यक्रमलाई चाहिँ अब अलिकति सम्हाल्नु पर्ने भएको छ, किनभने बिचबिचमा यहाँ किताब वितरण भइरहेको थियो। यो चाहिँ किताब वितरण भन्ने कुरा तपाईँहरू नहतारिनुहोस्। म अब 6-7 दिन 8-9 दिन कति बसिन्छ भद्रपुर, त्यस कारणले अहिले नै आज नै 1 घन्टापछि भाग्नेवाला छैन, बुझ्नुभयो नि? 1 घन्टापछि भाग्नेवाला छैन, 8-9 दिन, किनभने बिर्तामोडमा हामी 19 दिन बसियो, बिर्तामोडमा 19 दिन बसियो, दमकमा 14 दिन बसियो, यसरी चाहिँ भद्रपुरमा पनि 9-10 दिन त बसिन्छ भन्ने चाहिँ यो मोटामोटी अनुमान हो। यहाँ धेरै कार्यक्रम भयो भने धेरै दिन पनि बसिन्छ, महिना दिन पनि बसिन्छ। त्यस कारणले किताब किनिदिनको लागि नहतारिनु होला, यो अनुरोध हो सुरुमा। अब म विषय प्रवेश गर्छु। आजको विषय भनेको किताब वितरण गर्ने हो, तर किताब वितरण गर्ने एउटा विषय मात्र हो। यसमा योसँग धेरै विषयहरू गाँसिएको छ र त्यो गाँसिएको कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने तपाईँहरूले सबैले हल्ला सुनेरै यहाँ आउनु भएको छ। हल्ला नसुनेको भएदेखि यहाँ आउने हुने थिएन। हल्ला के सुन्नु भएको छ भने महावीर पुन किताब बेच्न आउँदैछ र त्यो किताब बेचेर पैसा जम्मा गरेर वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्ने भन्ने चाहिँ हल्ला सुन्नु भएको छ। र यो हल्ला चलेको पनि आज 483 दिन भयो भनेपछि पक्कै सुन्नु भएको छ। 483 दिनमा सुदूरपश्चिमबाट किताब बेच्दै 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 यो 43औं जिल्ला झापामा छौँ। झापा जिल्ला सकियो भने अझै 34 जिल्ला बाँकी रहन्छ। अब कति जिल्ला फाइदा के हुन्छ भने त्यो कारखाना चलाएर औजार बनाउन प्रयास गर्दैछौँ। अब कति किसिमको औजारहरू बनाउने बिस्तारै सिक्दै बनाउँदै सिक्दै बनाउँदै गरौँला। धेरै किसिमको औजारहरू बन्लान् 2-4 वर्षमा र त्यो औजारहरू आएर गाउँ गाउँमा किसानहरूले प्रयोग गर्लान्, उनीहरूको खेतीपाती अलि राम्रो होला। किसानहरूको खेतीपाती राम्रो भयो भने फाइदा कसलाई हुन्छ? पालिकालाई हुन्छ। किनभने पालिकाको किसानहरू सन्तुष्ट भए, आफ्नो जनता, किसान भनेको को हो त? पालिकाको जनता हो, पालिकाको भोटर हो, पालिकाको भोट दिने जनता चाहिँ किसान त हो त। अनि हरेक पालिकामा 80-90% भन्दा कम चाहिँ किसान छैनन्। पालिकामा कति हो? उद्योगपति अलिकति भनौँ न धनी मानी अलिकति चाहिँ पैसा भएको कति होला पालिकामा? 10% छ, 10% पनि हुँदैन। अधिकांश जनता भनेको किसानहरू नै हो, अधिकांश जनता। यो कुनै ठुल्ठुलो बजार विराटनगर काठमाडौँ जस्तो होइन, धरान जस्तो यता अलि ठुल्ठुलो बजारभन्दा अलिकति भित्र गयो भने जम्मै किसान भेटिन्छ। म त अहिले 74 जिल्लाको त सबै कुना काप्ची त जम्मै जाने नि, यो 74 रे 43 जिल्लाको त थाहा छ नि मलाई कति किसान रहेछन् भन्ने कुरा त थाहा भयो नि। त्यो किसानहरूको फाइदाको लागि मरिमेटेको हो, म मरिमेटेको छैन। यो किताब बेच्न जति पनि ठाउँमा म गएको छु, जतिले मलाई सहयोग गरिरहनु भएको छ तिनीहरू मरिमेटेको छ। पालिकाले पनि अहिले निकै नै मरिमेटेर कोसिस गर्नुभएको छ। यहाँ हरेक ठाउँमा बिर्तामोडमा त्यहाँ पनि मरिमेटेर चाहिँ सहयोग गरेर हरेक ठाउँमा, हरेक पालिकामा, हरेक गाउँमा जाँदाखेरि जनताहरूले, त्यहाँको स्थानीय जनताहरू मरिमेटेर जति सक्दो यो किताब बेचाइदिउँ भनेर कोसिस गरिरहेछ। मैले बेचेको होइन किताब, यो कुरा त तपाईँहरूलाई थाहा हुन्छ। म त किताब गाडीमा हालेर किताब लिएर जान्छु, कुनै ठाउँमा जान्छु, त्यहाँको युवाहरू, त्यहाँको स्थानीय जनताहरूले कता कता लगेर किताब बेच्न सहयोग गर्छ। मेरो काम किताब पुर्याइदिनु। आज बिहान 7 बजे बिर्तामोडबाट यहाँ आएँ, 8 बजे, 7:45 बजीतिर। मलाई थाहा थिएन यहाँ को कोले के के गरेका छन्, को को निस्किन्छन्, होइन, को कोले किताब बेचिदिन्छन्, कति बेचिदिन्छ, केही पनि थाहा छैन। भोलिको प्रोग्राम पनि थाहा छैन, यो प्रोग्राम पछि कहाँ अर्को प्रोग्राम कहाँ राखेका छन् मलाई थाहा छैन। त्यो सबै मरिमेटेको को हो? स्थानीय जनताहरू। किन मरिमेटेको, कसको फाइदाको लागि भन्दाखेरि पालिकाको फाइदाको लागि, पालिकाको जनताहरूको फाइदाको लागि। जनता राम्रो भयो भने पालिका पनि राम्रो भयो, जनता चाहिँ गरिब दुखी भयो भने पालिका पनि चाहिँ दुखी भयो। त्यसैले पहिलो अनुरोध के हो भने सङ्घीय सरकारले अरू सरकारले नबुझे पनि स्थानीय सरकारले यो अभियानको फाइदा पालिकालाई रहेछ, हाम्रै फाइदाको लागि पो रहेछ त यो भनेर यति कुरा बुझिदिनु भयो भने मलाई पुग्यो, त्योभन्दा अरू चाहिँदैन क्या। किनभने यसरी बुझेर तपाईँहरूले के अरे बुझेर यही अनुसारको अभियान चलाइदिनु भयो, यही अनुसारको भविष्यमा काम गरिदिनु भयो भने अरूको सहयोग चाहिन्न। सङ्घीय सरकारलाई मैले के अरे सहयोग नमाग्ने कारण पनि यो, सङ्घीय सरकारले नबुझे पनि उनीहरू त बिजी हुन्छ नि, उहाँ के के गर्छ के के गर्छ होइन। अब यहाँ पालिकाको के अरे सरकार त गाउँमै बसेर काम त गरिरहेछ, त फुर्सद होला। त्यसैले पालिकाले बुझिदिनुहोस् भन्ने अनुरोध, पहिलो अनुरोध। अब त यति त बुझिदिनु भयो होला, बुझ्दै पुग्यो, पैसा लाग्दैन त्यो कुरा बुझ्न। अनि दोस्रो कुरो अब अनुरोध के गर्छु भने अब एक वर्षभित्रमा त्यो कारखानामा कति किसिमको 10-15 किसिमको औजारहरू, साना साना औजारहरू बन्दैछ। हामीले बनाउने भनेकै सानो औजार हो, ठुलो औजार त सक्दै सक्दैन। धान रोप्ने, धान काट्ने, धान झार्ने, गोडमेल गर्ने, तरकारी खेती गर्ने, मकै खेती गर्ने।
ल चेयर पछि ल भिडियोग्राफर। हाम्रो भाइहरूले धेरै हाम्रो भाइहरूले धेरै धेरै दुःख गर्नुहुँदैछ। कक्का ब्याकग्राउन्ड देऊ न, कमेन्ट्री देऊ न,
यता कमेन्ट्री।
कमेन्ट्री देऊ न, कमेन्ट्री हो, कमेन्ट्री देऊ न, कमेन्ट्री हो, कमेन्ट्री देऊ न, कमेन्ट्री, कमेन्ट्री देऊ न, कमेन्ट्री उता। विशाल सर के भनिदिनुहोस्, विशाल सर के भनिदिनुहोस्,
भोलिन्टियर गर्न आइदिनु होला भोलिदेखि।
कहाँ हो सर यो भनिदिनुहोस्,
भोलि बिहान एयरपोर्ट होटल अगाडि 7 बजीदेखि।
कसलाई कसलाई सम्पर्क गर्नुपर्ने विशाल सर भनिदिनुहोस्।
सम्पर्क नम्बर हामी मुनि हालिदिन्छौँ पोस्टमा।
हुन्छ।
भोलिको सेड्युल अब भरे थाहा हुन्छ है। 7 बजी हाम्रो चाहिँ फेसबुकमा हामी चाहिँ एनाउन्स गर्छौँ। आज चाहिँ हाम्रो भद्रपुरको पहिलो दिन हो होइन, एकदमै धेरै राम्रो भइरहेको छ, खुसी छौँ हामी। पहिलो दिनमा खुसी छौँ होइन, एकदम खुसी मात्र होइन, अलिक ढिलो भयो, यहाँ मान्छेहरू अलिक नकिने पनि जानुभयो, किनभने हतार भएर। अनि हामीले बिचमा दिँदै थियौँ, फेरि त्यहाँ भिड भएर अलिकति कार्यक्रम रोकियो, त्यही भएर हामीले स्थगित गऱ्यौँ। त्यही भएर हामी खुसी छौँ है। अब हाम्रो 4-5 दिन बस्नुहुन्छ, त्यतातिर जहाँ पनि लिन सक्नुहुन्छ तपाईँहरूले।
नगरपालिकामा मात्रै होइन, अनि हाम्रो एयरपोर्ट होटेलमा पनि हामीले राखेको छौँ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ तपाईँहरूले।
ताली ताली ताली। तेस्रो पटक अरे भाइलाई एकदम सम्मान ताली। धन्यवाद। युवाहरूले खरिद गर्दा हामीलाई खुसी मिल्छ।
भाइले 3 पटक किनिसक्नु भएको छ।
यो चाहिँ मैले पढेँ। हाम्रो एकदम जोसी भोलिन्टियर, उहाँ एकदम जोस गरेर थाक्नु भएछ आज। बलरामजी के भनिदिनुहोस्?
के भन्नु र, अब किताब बेचिरहेको छु।
मामा के भनिदिनुहोस् तपाईँ?
एकदम राम्रो छ।
आइएससीको फर्स्ट इयरमा भर्ना भएँ।
हजुर।
उहाँहरू सेकेन्ड इयरमा यस्तै के हुनुहुन्थ्यो, ए बिएससी फर्स्ट इयरमा।
बिएससी फर्स्ट इयर।
अनि उहाँहरू चाहिँ एकदमै यो भनौँ न विद्यार्थी युनियनको चाहिँ नेताहरू हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि चुनावमा भाषण गरेको चाहिँ मैले अहिले पनि झलझल सम्झिन्छु। ए उफ्री उफ्री भाषण गर्नुहुन्थ्यो है। हामी त गाउँबाट गएको मान्छे यसो कस्तो कस्तो लाग्थ्यो।
हजुर। हजुर।
जे होस् उहाँहरूलाई 2028 साल चाहिँ मा भर्ना भएपछि देखेर चिनजान भएको।
हजुर। हजुर।
त्यसपछि केही वर्ष अगाडि बल्ल धेरै वर्षमा केही वर्ष अगाडि हामी काठमाडौँमा पनि भेट भयौँ, मोडल अस्पतालमा भेट भयौँ।
मोडल अस्पतालमा।
र अहिले यो दोस्रो पटक भेट भयो।
अनि अहिलेसम्म साथीसँग छुटेर चाहिँ के के प्रगति गर्नुभयो भन्ने क्वेसन गर्नुभएको थियो नि दाइ, त्यो मलाई मजा लागेको थियो, त्यसैले म भिडियो गर्दैछु।
ए उहाँलाई मैले सोधेको के के गर्नुभयो त नि, उहाँ पढेर आएर भन्नु।
लु उत्तर दिनुहोस् त।
म 2-4 वर्ष शिक्षकको क्षेत्रमा पनि लागेँ, शिक्षक पनि भएँ।
हजुर।
त्यसरी 10-12 वर्ष ठेकेदारी क्षेत्रमा पनि लागेँ, कन्स्ट्रक्सनको लाइनमा पनि।
हजुर।
त्यस पछाडि 10-12 वर्ष सिआरटिपीमा पनि लागेँ। अहिले म 15 वर्षदेखि यतापट्टि प्रतिष्ठान स्थापित गरेर 4वटा राष्ट्रिय स्तरको, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको पुरस्कार, 5वटा पुरस्कारहरू हरेक वर्ष प्रदान गर्दैछु। मैले अब मेरो लाइफलाई चाहिँ त्यतैतिर लगाएँ, समाज सामाजिक सेवामा त्यतैतिर लगाएँ।
ए अनि यो 28 साल भनेपछि त झन्डै 50 वर्ष 54 वर्षको अन्तरालमा हजुरहरू फेरि भेट्दै हुनुहुन्छ।
54 वर्ष करिब करिब 54 54 वर्ष बिचमा एकपल्ट भेटेँ, त्यसपछि
र यो छुटेको समयहरूमा चाहिँ आफ्नो साथीले यत्रो प्रगति गरेर आफ्नै नगरमा यसरी हाम्रो आउनु भएको छ हाम्रो डाक्टर महावीर पुन दाई, होइन? कस्तो लाग्यो त हजुरलाई?
मलाई एकदम खुसी लागेको छ।
खुसी लागेर पनि कति स्थान कति पिस चाहिँ बुक लिँदै हुनुहुन्छ?
अहिले मैले योग प्रतिष्ठानले 20वटा किताब लिँदैछु।
20वटा साथी।
र किताब साथीको लागि होइन, यो उहाँको उहाँले त्यो जे भन्नुभएको छ त्यो कामको लागि चाहिँ मैले अहिले 20वटा किताबहरू लिँदैछु।
हजुर। हजुर। लु लिने दुई दिने दुईजनालाई बधाई छ, लगायत सम्पूर्ण हामी नेपालीलाई नै बधाई छ। उहाँको अभियानद्वारा पक्कै पनि
धन्यवाद।
यो साइन भइसक्यो आन्टी,
हाम्रो नेपालमा चाहिँ अब निस्वार्थ भावले उहाँले आफ्नो ज्ञान बुद्धि विवेक आफ्नो
साइन भएको हो।
त्यहाँको साइन।
महानताले यतिसम्म गर्नु भएको छ। पक्कै पनि उहाँले गर्नुभएको दुःख कष्ट र हामी जस्ताले यति बुझिदिए बापत आउँदो भावी सन्ततिमालाई पक्कै पनि काम लाग्नेछ।
यसो उहाँलाई विश्वास हुँदैन त्यो विश्वास हो।
र अब त्यसै पनि महान विद्वान व्यक्तित्व हाम्रो महावीर पुन दाईलाई भावी सन्ततिले पक्कै पनि एउटा भगवान रूपी भगवान स्वरूप नै पुजेर चाहिँ एउटा इतिहास रहनेछ भन्ने मलाई विश्वास लागेको छ। र हाम्रो भद्रपुर नगरमा म पनि किराँत याक्थुङ चुम्लुङ भद्रपुर नगर समिति अध्यक्षको नाताले उहाँहरूलाई दुई शब्द भए पनि यसरी साथी सङ्गीको गफलाई मेरो मोबाइलमा भिडियो गर्न सफल भएँ। यो सौभाग्य म आफैलाई पनि म खुसी छु भन्दै हजुरहरू दुईजना लगायत यो भिडियो हेर्ने सम्पूर्णलाई सेवा र नमस्ते, बाई बाई है।
डोर्याएका छन्। आदरणीय महान व्यक्तित्व महावीर पुनज्यू। पुनज्यूले हामी सबैलाई प्रेरणा दिएको छ। तपाईँ विज्ञान र प्रविधिको माध्यमबाट ग्रामीण क्षेत्रलाई जोड्ने अभियानमा लाग्नु भएको छ। तपाईँ एक सपना देख्ने र त्यसलाई यथार्थमा रूपान्तरण गर्ने सङ्कल्पशील नेपाली हुनुहुन्छ। तपाईँले दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याउनुभयो, राष्ट्रिय नवप्रवर्तन केन्द्र स्थापना गरेर देशभित्रै नवीनतम शोधहरूलाई प्रोत्साहन दिनुभयो। तपाईँले हामी सबैलाई देखाउनुभयो कि विज्ञान केवल किताबी विषय मात्रै होइन, यो देश विकासको सशक्त माध्यम हो।
आजको दिन मेरा विद्यार्थी भाइ बहिनीहरूलाई प्रेरणाको स्रोत होस्। तपाईँहरू पनि ठुलो सपना देख्नुहोस्, नवीन सोच विकास गर्नुहोस् र समाजका लागि केही गर्ने अठोट लिनुहोस्। महावीर सरले देखाउनु भएको छ, इच्छा शक्ति र सङ्कल्प भयो भने एकजनाले पनि परिवर्तन सम्भव छ। उहाँले हामीलाई देखाउनु भएको छ, एकल मान्छेले पनि परिवर्तन ल्याउन सम्भव छ, देश विकासमा टेवा पुर्याउन सम्भव छ। पुनज्यू, तपाईँको बहुमूल्य समय निकालेर यहाँ आउनुभएकोमा हाम्रो सम्पूर्ण विद्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँका विचारहरू आज हामी सबैको मनमा नयाँ जोस, नयाँ सोच र नयाँ लक्ष्य बोकेर जानेछन् भन्नेमा हामी विश्वस्त छौँ। अन्तमा फेरि एकपटक यहाँको उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
खुसीले चाहिँ किताब दिनुहुँदैछ। भद्रपुर वडा नम्बर 10मा होइन, यो 10मा विभूति विद्यालय मन्दिरको तर्फबाट चाहिँ यहाँनिर स्वागत कार्यक्रम सुरु हुन गइरहेको छ। उहाँ चाहिँ हाम्रो दाजु चाहिँ आइसक्नु भएको छ। विद्यार्थीहरूले स्वागत सम्मान गरिराख्नु भएको छ।
सम्म त्यो उहाँको किताबहरू हेर्दाखेरि थाहा पाइन्छ, उहाँले चप्पल लाएर पनि स्कुल जान नसक्ने अवस्थाको हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा 9मा पुगेपछि बल्ल चप्पल लगाएको भन्ने उहाँका लेखहरूबाट भेटिन्छ। उहाँले साइकलसम्म पनि उहाँले देख्न धेरै पछि पुग्नु परेको थियो। त्यस्तो व्यक्तित्व आज एउटा देशमा होइन, उहाँले गर्दै भन्दै जाँदा, उहाँले त्याग अत्यन्तै गर्दै जाँदा अमेरिका कसरी पुग्नुभयो, कसरी त्यहाँ पुगेर शिक्षा लिनुभयो, उहाँले चाहिँ कसरी चाहिँ आफूलाई सफल बनाउनलाई कत्रा कत्रा प्रयत्नहरू गर्नुभयो, कत्रा कोसिसहरू गर्नुभयो, त्यो कुराहरू त्यो किताबमा भोलि भेटिन्छ। त्यसले हामीलाई बडो ज्ञान दिन्छ, त्यसले ऊर्जा दिन्छ, त्यसले जीवन कसरी जानु पर्दो रहेछ भन्ने कुराहरू त्यसले सिकाउँछ, राष्ट्रवादी कसरी बन्न सकिन्छ भन्ने कुराहरू सिकाउँछ, यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू त्यसले सिकाउँछ। त्यसैले त्यो किताब सबैले पढ्न जरुरी छ। हामीले सूचना गरेका थियौँ, केही विद्यार्थी भाइ बहिनीहरूले आफै अग्रसर भएर केही किताबहरू लिने प्रयत्न गर्नुभयो, धेरै धेरै धन्यवाद छ। केही चाहिँ विद्यार्थी।
आजको यो मिति र यो समयमा एउटा विशेष अभियान राष्ट्रव्यापी रूपमा चाहिँ चलाएर झापा जिल्लाको चन्द्रगढी स्थित हाम्रो विद्यालयको प्राङ्गणमा पाइला टेक्न आइपुग्नुभएका हाम्रा राष्ट्रिय अभियन्ता महादेव श्री डाक्टर महावीर पुनज्यूलाई सर्वप्रथम हामी गडगडाहट तालीका साथ स्वागत गर्न चाहन्छौँ विद्यालय परिवारको तर्फबाट।
तिमी यहाँ पढ्छौ? कतिमा? ए कतिसम्म छ यहाँ क्लास?
साथै उहाँसँगै रहनुभएका उहाँका शुभचिन्तक सहयोगीहरूलाई पनि विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ उपस्थित महावीर पुनज्यूको समूहमा रहनुभएका सम्पूर्ण शुभचिन्तक मित्रहरू, हाम्रा यस विद्यालयका शिक्षक साथीहरू एवं हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू र साथसाथै केही अभिभावकहरू पनि यहाँ उपस्थित हुनुभएको छ। धेरै समय नलिकन म थोरै कुरा बोलेर यो माइक उहाँलाई नै म हस्तान्तरण गर्न चाहन्छु। महावीर पुनज्यू उहाँ एकजना व्यक्ति मात्रै नभएर एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा थाहा छ र थाहा हुनु पनि पर्छ। एकजना सामान्य व्यक्ति सामान्य परिवारमा जन्मेर जीवनका थुप्रै उकाला उकाला ओह्रालीहरू चाहिँ पार गर्दै सङ्घर्ष गर्दै आफ्नो लक्ष्यमा निरन्तर लागिराख्ने प्रेरणादायी एउटा स्रोतको रूपमा चाहिँ मैले महावीर पुनज्यूलाई देखेको छु। आजभन्दा हप्ता दिन अगाडि नै उहाँसँग वृत्तपटमा भेट भएको थियो।
त्यही बेलामा मैले एउटा पुस्तक पनि लिइसकेको थिएँ र पुस्तक मैले आधाउधी पढिसकेको छु। त यो पुस्तकबाट के देखिन्छ, के बुझिन्छ भन्दाखेरि उहाँ जस्तो व्यक्तित्व सायदै देशमा समाजमा भेटिएला। उहाँ धेरै कुराहरूको लागि हामीले प्रेरणाको स्रोत मान्न सक्छौँ। त्यसैले गर्दाखेरि उहाँलाई आज हामी यो अलिकति समय छोटो हुँदाहुँदै पनि उहाँलाई एकदम धैर्यताका साथ पर्खेर स्वागत गर्न पाउँदा हामीलाई खुसी लागेको छ। र बाँकी उहाँको पुस्तकको बारेमा या आदि कुराहरू मैले यहाँ भन्न थालेँ भने अलि समय लाग्छ र यति भन्दै बाँकी कुराहरूको लागि उहाँलाई नै यो माइक हस्तान्तरण गर्न चाहन्छु। साथसाथै हामी विद्यालय परिवारको तर्फबाट विद्यार्थी र शिक्षकहरूको गरेर हामीले चाहिँ लिस्ट तयार गरेका छौँ। लगभग 43-44वटा पुस्तकहरू हामीले लिने तयारी गरिसकेका छौँ र अहिले समय मिल्दाखेरि उहाँहरूको समय के छ, प्रत्येक विद्यार्थी र शिक्षकहरूले पुस्तक ग्रहण गर्ने समय मिलोस् भन्ने म चाहन्छु। साथसाथै शिक्षक साथीहरूलाई सबै पुस्तक ग्रहण गर्ने विद्यार्थी र शिक्षकहरूको फोटो लिइदिन भन्न म अनुरोध गर्दै यो माइक उहाँलाई नै म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
यो आज त शुक्रबार हो कि क्या हो, शुक्रबारमा अहिलेसम्म बस्नु परेको छ। अनि फेरि पानीले पनि माथिबाट हान्न थालिसकेको छ। अब त्यो भएर म धेरै कुरा गर्न चाहन्न। भाइ बहिनीहरूलाई खास गरी फोकस गरेर म भन्न चाहन्छु, भाइ बहिनीहरूले मलाई चिन्नुहोस्, किनभने भोलि पर्सि भविष्यमा तिमीहरूले पढ्दै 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 जाँदाखेरि म मेरो पछि पछि पनि आउनु हो कि, मेरो पछि पछि आउनु भनेर मेरो घरमा आउनु भनेको होइन, होइन। अनि मैले जे जे कामहरू गरेको छु, मैले जस्तै कामहरू गर्नु, राम्रो राम्रो काम गर्नु, आफ्नो लागि गर, आफ्नो लागि काम गरे पनि ठिक छ, आफ्नो फाइदाको लागि, तर कसैलाई पिर मर्का नपारिकन गर, होइन। अनि समाजको लागि फाइदाको लागि गर, अथवा देशको फाइदाको।
लु किन्नुहोस् है, किन्नुहोस् है नाना, सेवा किताब किन्नुहोस् लु।
आयो महावीर पुनको आत्मकथा किताब यहाँ आएको छ। किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल्याउनुहोस्।
फेरि लिनु पर्यो छोराले भने, अरे आऊ आऊ भाइ आऊ, जति गर त्यति राम्रो, आऊ।
आएको छ दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको नाम सुन्नु भएको छ,
दिएको चाहिँ ल धन्यवाद आमा छोरीलाई।
यहाँ हाम्रो भाइहरू पनि आउनु भएको छ,
अर्को यता मम्मी छेउमा ए वल्लोपट्टि उभ बोकेर उभ त, यो मम्मीले बोकेको चाहिँ दिदीको लागि है।
पापा चाहिँ लिने भन्नुहुँदैछ कि क्या हाम्रो भाइहरू। भाइ
धन्यवाद।
धन्यवाद नाना।
धन्यवाद छ। आउनुहोस् महावीर पुनको आत्मकथा।
ल ल धन्यवाद बुझाइ।
आयो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथा किताब।
ल हाम्रो चन्द्रगढीमा चाहिँ यस्तो भिड हुँदैछ, अलिकति हामीलाई पानीले डिस्टर्ब गर्यो होइन।
महावीर पुनको नाम सुनेको, टिभी मोबाइलमा फेसबुकमा देखेको छ भने आउनुहोस्, महावीर पुनसँग भेटघाट गर्नुहोस्, मन पर्यो भने किताब किन्नुहोस्, ल आउनुहोस्।
दाजु सेवारो, ल किताब कतिवटा, 5वटा।
ल्याइसकेको
हेर्नुहोस् हाम्रो चन्द्रगढीको बाटोको हालात यस्तो छ, पानी परेको अवस्था अनि यस्तो बिजोग छ है।
के हुन्छ भन्ने थाहा छैन भने पनि सुन्नुहोस्, यो किताब बेचेर आएको पैसाले वीरगन्जमा कृषि औजार कारखाना चलाउँदैछ।
अब यो कहिले बनिन्छ हो भन्ने कुरो चाहिँ अब के भन्नु, अब म केही भन्दिनँ। यो तपाईँहरूले यो बाटो देखेरै पनि कमेन्ट गर्नुहोला, यस्तो छ। अनि यस्तो पानी झरीमा पनि हामी यहाँनिर किताब बेचिराखेको छौँ।